गुणस्तरीय बिउ चाहिँ लगायो भने उत्पादन बढ्छ भनेर हजुरहरू भन्नुहुन्छ, तर किसानले चाहिँ गुणस्तरीय बिउ पाउनुहुन्न, त्यसपछि उत्पादन पनि धेरै नहुने एकातिर छ। यो गुणस्तरीय बिउ पाउनको लागि अब के के कुरामा चाहिँ ध्यान दिनु पर्ला? अब किसानले आफैले बिउ राख्ने हो कि होइन? अब तपाईँहरू जस्तै अब अनुसन्धान गरिरहेकोहरूले किसानहरूलाई चाहिँ चाहिएको बिउ चाहिँ लैजानुहोस् है भन्ने त्यो वातावरण बन्छ। अब किसानले फेरि साँच्चै बिउ खरिद गर्न नसक्ने भएको कारणले आलु बेच्ने बेलामा चाहिँ निकै सस्तो हुने, बिउ खरिदमा चाहिँ महँगो हुने। त्यसो भइसकेपछि गुणस्तरीय बिउ खोज्नुभन्दा पनि जे छ होइन त्यही लगाइदिने त्यो पो भए हो कि?
जे छ। पक्कै राम्रो प्रश्न चाहिँ सोध्नुभयो। आलुको बिउ व्यवस्थापन अलिकति जटिल प्रक्रिया चाहिँ पक्कै हो, किनकि यो अलिकति बल्की नेचर अथवा चाहिँ यसको चाहिँ तौल बढी हुने भएकोले चाहिँ एक ठाउँबाट अर्को ठाउँमा पुर्याउँदा अलिकति झन्झटिलो, त्यो हिसाबले पनि चाहिँ र प्रति रोपनी पनि धेरै बिउ, जस्तै एक रोपनीमै 75 देखि 100 केजी चाहिँ चाहिने हुन्छ बिउ आलु, त्यो हिसाबले अलिकति चाहिँ झन्झटिलो चाहिँ पक्कै छ। तर यो झन्झटिलो हुँदा हुँदै पनि चाहिँ हामीले यसमा चाहिँ सुधार गर्न सकिने कुराहरू चाहिँ पक्कै छन्। जस्तै चाहिँ मैले अघि भर्खर भने विभिन्न चाहिँ विकास भएका, पछिल्लो समय विकास भएका जातहरू चाहिँ को चाहिँ हाम्रो नेपाल कृषि अनुसन्धान परिषद अन्तर्गत नै चाहिँ पूर्व मूल बिउ उत्पादन हुन्छ र अहिले त कतिपय चाहिँ निजी क्षेत्रहरूले पनि पूर्व मूल बिउ उत्पादन गर्दै आएका चाहिँ छन्। र यो अब सम्बद्ध क्षेत्रहरू विशेष गरेर चाहिँ कृषि ज्ञान केन्द्र अन्य स्थानीय निकायहरूले चाहिँ आफ्ना चाहिँ कमान्ड क्षेत्रमा चाहिँ विशेष गरेर चाहिँ यिनीहरूको चाहिँ बीज वृद्धिका चाहिँ कार्यक्रमहरू चाहिँ सञ्चालन गर्ने र त्यसै गरेर चाहिँ बीज वृद्धि सञ्चालन गरेर चाहिँ यसको चाहिँ अब राख्ने, अब कोल्ड स्टोर हुन त हालाकि अहिले चाहिँ धेरै ठाउँमा चाहिँ कोल्ड स्टोरहरू बन्दै गरेका छन्, मैले सुनेको पनि चाहिँ छु। कोल्ड स्टोरको क्षमता अनुसार चाहिँ हाम्रो आलु बिउ नै पुगेको चाहिँ छैन होइन। तसर्थ अब सम्बद्ध कृषि सम्बन्धी निकायहरूले चाहिँ आलुको बीज वृद्धि कार्यक्रमहरू चाहिँ गर्ने र चाहिँ तिनीहरूलाई चाहिँ कोल्ड स्टोरमा राखेर आगामी साल चाहिँ कृषकहरूलाई चाहिँ वितरण, गुणस्तरीय बिउहरू वितरण गर्दा चाहिँ पक्कै पनि चाहिँ यसले चाहिँ राम्रो नतिजा निकाल्छ।
तपाई अहिले हेर्दै हुनुहुन्छ पब्लिक 4K television. अब बोल्ने पालो पब्लिकको।